दैनिक 12:30 बजेदेखि 4:30 बजेसम्म सङ्गीतमय पुरुषोत्तम महात्म्यम झाँकी सहित कथा वाचन। दैनिक सन्ध्याकालीनमा राष्ट्रदूत श्री पशुपतिनाथका जस्तै आरती गरिनेछ। यही मिति 2083 साल जेठ 5 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने पुरुषोत्तम मास महात्म्यम पुरुषोत्तम भगवानको पाठ पारायण तथा प्रवचन पण्डित श्री प्रकाश तिवारीज्यूको मुखारबिन्दुबाट हुने कार्यक्रममा भक्तजनहरू सपरिवार उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा। पुरुषोत्तम मास महात्म्यम पुरुषोत्तम भगवानको पाठ पारायण तथा प्रवचन भजन कीर्तन रहनेछ। राष्ट्रिय स्तरका कलाकारहरूबाट भजन कीर्तन झाँकी तथा नृत्य प्रस्तुत गरिनेछ र 108 कालिका पूजन।
यज्ञमूल आयोजक समिति ओमकारेश्वर परिवार भिरकोट 7 शिवघाट हेलुपारी स्याङ्जा।
प्रकाश तिवारीज्यूको मुखारबिन्दुबाट हुने कार्यक्रममा भक्तजनहरू सपरिवार उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
दैनिक हुने कार्यक्रमहरू।
दैनिक बिहान 7 बजेदेखि 12 बजेसम्म पुरुषोत्तम भगवानको भजन कीर्तन रहनेछ। राष्ट्रिय स्तरका कलाकारहरूबाट भजन कीर्तन झाँकी तथा नृत्य प्रस्तुत गरिनेछ र 108 कालिका पूजन।
यज्ञमूल आयोजक समिति ओमकारेश्वर परिवार भिरकोट 7 शिवघाट हेलुपारी स्याङ्जा।
प्रकाश तिवारीज्यूको मुखारबिन्दुबाट हुने कार्यक्रममा भक्तजनहरू सपरिवार उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
दैनिक हुने कार्यक्रमहरू।
दैनिक बिहान 7 बजेदेखि 12 बजेसम्म पुरुषोत्तम भगवानको
समिति ओमकारेश्वर परिवार भिरकोट 7 शिवघाट हेलुपारी स्याङ्जा। हार्दिक निमन्त्रणा।
यही मिति 2083 साल जेठ 5 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने पुरुषोत्तम मास महात्म्यम पुरुषोत्तम भगवानको पाठ पारायण तथा प्रवचन पण्डित श्री कार्यक्रममा भक्तजनहरू सपरिवार उपस्थित भइदिनु हुन।
सुन्नुभयो? यो चौपाटीलाई दाहिने परिक्रमा गरौँ। अनि यहाँबाट यसो कलश लिएका बाहेक अरू सबैले हात माथि दुई हात हर हर भन्नु, फेरि कलश सबै गुल्डेला नि फेरि। सबैले अब कलश लिएका बाहेक अरूले दुई हात माथि टक्क तान्नुहोस्। ल एकचोटि सबैले हर हर महादेव भन्नुहोस् त।
अब कलश नगुल्टाइकन आफ्नो स्तरमा सबै नाच्ने एउटा भजनमा। श्याम सुन्दर भगवानको, श्याम सुन्दर भगवानको। अब पुलमा नडराइकन हिँड्ने भक्तहरूको सरासर जाऊ। अब
ल ल अब माथिबाट कि त यहाँबाट हो। मन्दिर घुमेर जाने होला नि। पुरुषोत्तम भगवान जय हो। राधे राधे राधे।
पुला नडराउनेको हाम्रा बुहारीहरू त बल्ल आए।
पुला सबभन्दा धेरै डराउनेको खै
जय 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 होस्।
हल्लेर कहाँ जान्छ र? अलिअलि हल्लिनु त भयो अब पुल।
ध्वजा मन्दिर छोडिए।
छोटो 3 दिनको मात्रै हुन्थ्यो, अहिले हामीले 5 दिनको कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो कार्यक्रम हामी सबैको कार्यक्रम हो, हाम्रो व्यक्तिगत कार्यक्रम होइन, कसैको पनि घरको र एउटा व्यक्तिको मात्रै कार्यक्रम होइन। यस कार्यक्रममा उपस्थिति हुनको निम्ति सम्पूर्णको दायित्व त्यत्तिकै छ। यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सम्पूर्ण भक्तजनहरूको दायित्व उत्तिकै रहन्छ। त्यसैले हाम्रा छिमेकी दाजुभाइहरू, दिदीबहिनीहरूको यस 5 दिनसम्मको अहोरात्र खटाइलाई हामीले आशा गरेका छौँ। दिदीबहिनीहरू मात्रै नभएर दाजुभाइहरू, बन्धुबान्धवहरू, इष्टमित्रहरू, साहु व्यापारीहरू, महाजनहरू, यस क्षेत्रमा रहनुभएका सम्पूर्ण उद्योगी व्यवसायीहरूको उपस्थिति यस कार्यक्रमको शोभा बढाउनको निम्ति जरुरी छ। वास्तवमा धर्म के हो भन्ने कुराहरू गर्ने हो भने धर्म एउटा आचरण मात्रै होइन, समाजलाई सभ्य, सुसंस्कृत र अनुशासित बनाउने कर्म पनि धर्म हो। त्यो कर्मभित्र हामीले प्रवचन पर्छ। हामीले प्रवचन गरेनौँ, विद्वानहरूलाई स्थान दिएनौँ, विद्वानहरूले भनेको प्रवचनलाई सुनेनौँ भने हाम्रो समाज अनुशासित बन्न सक्दैन। हाम्रो समाज दीक्षित बन्न सक्दैन। सबै समाजहरू तपाईँ हामीले कल्पना गरे जस्तो समाज नहुन पनि सक्छ, छैनन्। हाम्रो समाज हेर्ने, रुकुमको समाज हेर्ने, रोल्पाको समाज हेर्ने, जहाँ मन्दिर छैनन्, जहाँ पाठ पूजा हुँदैन, जहाँ प्रवचन हुँदैन, त्यो समाजमा गएर हामीले तुलना गऱ्यौँ भने त्यहाँ भ्रमित समाज पाइन्छ, त्यहाँ एउटा उच्छृङ्खल समाज पाइन्छ। त्यसैले समाजलाई सङ्गठित बनाउनको निम्ति, समाजलाई अनुशासित बनाउनको निम्ति, समाजलाई ज्ञानवर्धक बनाउनको निम्ति, समाजलाई मेलमिलापमा बाँध्नको निम्ति पनि धार्मिक कार्यहरू र प्रवचनहरू हुनु जरुरी छ। त्यसैले हामी विद्वानहरूको खोजीमा छौँ। त्यसैले हामी नयाँ नयाँ विद्वानहरू यहाँ आउनुहुन्छ, प्रवचन गर्नुहुन्छ भने उहाँलाई हामी स्वागत गर्दछौँ जहिले पनि। दिदीबहिनीहरू र दाजुभाइहरू, हामी एउटा शास्त्रमा भनिएको कुरालाई पनि मनन गर्नुपर्छ। शास्त्रमा के भनिएको छ भने धनलाई परिभाषित गर्ने कुरामा धनानि गृह भनेर भनिएको छ। धन घरमै रहन्छ, पशुवश्च गोष्ठे, पशुहरू गोठमा रहन्छन्, भार्या गृहद्वारम, श्रीमती घरको ढोकामा रहन्छन्, जनास मसाने, जनहरू मसान घाटसम्म जान्छन्, धर्मार्थाय गच्छति जीव एक, जसले धर्म कमाएको छ त्यो लिएर जान्छ र भनेर भनिएको छ। हामीले लैजाने धर्म हो, यस लोकबाट हामीले मरेर गए पछाडि लैजाने धर्म हो। त्यसै धनानि गृहे पशुपश गोष्ठे भार्या गृहद्वारं जनाश्मशाने देह चितायन, देह चितामा रहन्छ। हामी मरिसके पछाडि हाम्रो शरीर चितामा रहने हो। त्यसैले लैजाने भनेको धर्म हो, लैजाने भनेको कर्म हो। त्यसैले धर्म र कर्मको निम्ति पनि हामी सज्जन हुनुपर्छ। धर्म र कर्मको निम्ति, परलोकमा जानको निम्ति पनि हामीले केही न केही दान र पुण्य गर्नुपर्छ। हामी रहरमा काम नभएर मात्रै यहाँ उपस्थित भएका होइनौँ। हाम्रो पनि काम छ। जसरी हाम्रा दाजुभाइ व्यस्तताले यहाँ आउन भ्याइएन भन्नुहुन्छ नि, त्यस्तै हाम्रो पनि व्यस्तता छ, तपाईँहरूको पनि व्यस्तता छ। तपाईँहरूको पनि घरमा भैँसी बोकाएको छ, बाख्रो कराएको होला, खेतीपाती बिग्रेको होला। तपाईँहरू जसरी खटिनु भएको छ त्यसरी नै खटिनु पर्ने व्यापारीको पनि जिम्मेवारी हो, उद्योगपतिको पनि जिम्मेवारी हो, शिक्षकको पनि जिम्मेवारी हो, किसानको पनि जिम्मेवारी हो र यो टोलवासीको सम्पूर्णको जिम्मेवारी हो। र त्यो जसले जिम्मेवारी बोध गरेको छैन त्यो व्यक्ति एउटा परलोकको मार्गलाई ढोका बन्द गर्दै बसिराखेको छ। त्यसैले परलोकको मार्ग ढोका खोल्नको निम्ति पनि यस यज्ञमा उपस्थित हुनु जरुरी छ।
जाड्यान्तकरावं हस्ते स्फाटिकमालिकां विदधते पद्मासने संस्थिता वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। या कुन्दनृतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सामान पातु सरस्वती भगवती निःशेषजाड्यापहा। गणनां सरस्वती रविशुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्तते। ॐ पुस्तकवासिनी सरस्वती देव्यै नमो नमः। पुराण पुरुषोत्तमाय नमो नमः।
ल, एउटा यसो फल एउटा यसो।
खै त राधे, ल राधे, खै त देउता।
ओम श्री परमात्मने नमो नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः। एकदम ख्याल गर्नु है। बोले श्याम सुन्दर भगवानको, पुरुषोत्तम भगवानको, आनन्दकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष परमात्माको, गौरी शंकर भगवानको, आनन्दकन्द भगवानको, राधा कृष्ण भगवानको, यज्ञ पुरुष परमात्माको। प्रभु जय जगदीश हरे।
प्रभु का चरणों पार पकड़, हरि का चरणों पार पकड़, गति गति पार चढ़े। ओम जय जगदीश हरे।
हाम्रो यो जुन पुण्यको कार्य यस मन्दिर परिवारले गर्न आँटेको छ, यो 5 दिनसम्म यहाँहरू भक्तजनहरूलाई पुण्य हुने गरी, यस समाजलाई पुण्य हुने गरी, समितिलाई पुण्य हुने गरी सबै कार्यमा लाग्नु भएको छ, सुरु गर्न लाग्नु भएको छ। विशेष गरी यहाँहरूलाई हार्दिक हार्दिकका साथ म नमन व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पनि यो 5 दिनसम्मको र सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु। आदरणीय गुरु, अब मैले भन्नै पर्छ, हाम्रा अग्रज व्यक्तित्वज्यूहरूले हाम्रै समाजमा हाम्रै ठाउँमा यो मन्दिर स्थापना गर्नुभयो। स्थापना कालदेखि नै अघि लागेर मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू जुन सुरुवात गर्नुभएको थियो, मेरा बुवाहरू अहिले हाम्रो माझ हुनुहुन्न, उहाँहरूको लगानी, उहाँहरूको योगदान आज हाम्रै समाजमा हाम्रै समाजका नागरिकहरूलाई एउटा पुण्यमा पुर्याउनका निम्ति ठुलो योगदान गर्नुभएको छ। अहिले पनि समिति निकै सक्रियका साथ यो पुण्यभूमिमा, यो अति पुण्यभूमिमा, यो शिवघाटमा हामीले एउटा देवालय, एउटा मन्दिर यो बनाएर हामी सबैका लागि पुण्यभूमि बनाउनुपर्छ भनेर पहिलेदेखि नै, विगत वर्षदेखि नै 18 पुराण लगाएर, शिवरात्रिमा पुराण लगाएर यस्ता कार्यहरू गर्दै आउनु भएको छ। म पनि यसै भूमिको एउटा सदस्य हुँ। अहिले जुन उपप्रमुखको अवसर पाएको छु, मलाई अत्यन्त खुसी पनि लागेको छ। म एक मानेमा गर्वान्वित महसुस गरेको छु, किनभने यो पुण्यभूमिमा यो मुख्य गुरुको यो जुन सुरुवात गर्नुभएको छ, यसमा मैले आज जुन यो अवसर पाएँ, पक्कै पनि म पहिलो जन्ममा म एउटा धर्मको काममा लागेछु जस्तो मैले महसुस गरेको छु। आज यो अवसर पाउनु भनेको मैले सानो ठानेको छैन, एकदमै ठुलो गर्वान्वित महसुस गरेको छु। गुरु, मैले नगरपालिकामा जब जनप्रतिनिधिको रूपमा म गएँ, त्यस अनुरूप प्रत्येक वर्ष नयाँ समिति परिवार हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। यस पुण्यभूमिको लागि हामीले पुण्यको लागि वर्षेनी बजेट छुट्याउँदै आएको छु। मैले वर्षको धेरै छुट्याउन नसके नि 3-4 लाख वर्षको छुट्याउँदै आएको छु। यहाँ समिति परिवार पनि हुनुहुन्छ। अझै पनि यहाँ गर्नुपर्ने, हामी जनप्रतिनिधि हो, हामी सामाजिक सेवाका हौँ, सबैको जनप्रतिनिधिहरूको एउटा सेवकको रूपमा छौँ। अब आफूले आफ्नो ठाउँमा गर्नुपर्ने, आफ्नो पुण्यभूमिमा गर्नुपर्ने यो मैले मनन गर्नेछु। नगरपालिका, सिङ्गो नगरपालिकाले मनन गर्नेछ। गुरुको मुखारबिन्दुबाट पनि धेरै प्रस्तावहरू आएको छ। उहाँको त्यो जुन छ मुखारबिन्दु छ, यसबाट पक्कै पनि भिरकोट नगरपालिकाले गर्नेछ। समाज विकासका निम्ति यो कहिल्यै पनि पछि हट्ने छैन र यहाँका अग्रज व्यक्तित्वहरू जसरी लाग्नु भएको छ, एउटा धार्मिक काममा लाग्नु भएको छ, मैले पनि बुझ्दै आएको छु। सत्सङ्ग स्थापना गर्नुभएको छ, किनभने अझ ओम शान्ति लगायत यस्ता कार्यहरू विगत वर्षदेखि नै यस पुण्यभूमिमा गर्दै आउनु भएको छ। अति सक्रिय रूपमा यहाँका समिति र यहाँका स्थानीय बासिन्दाहरू लाग्नु भएको छ यो जुन यो पुण्यभूमिमा। र म जनप्रतिनिधि हुँदै गर्दा पनि यहाँ धेरै बजेटहरू विनियोजित गरिराखेको छु। यो निवेदन गुरुसित मैले गर्न चाहेँ र अबका कार्यहरूमा कति बाँकी छ त्यो बाँकी पनि कति पुग्छ, अब विकासको बजेट हो जति पुग्छ यो पुरा गर्ने बाचा पनि मैले यहाँहरूमाझ प्रस्तुत गरेँ, यहाँहरूप्रति राखेँ। र अब यो जुन 5 दिनसम्म यहाँहरू हाम्रा आदरणीय भक्तजनज्यूहरू हुनुहुन्छ, समिति परिवार छ, गुरुलाई साथ दिएर यहाँ हाम्रा गुरु अति आदरणीय गुरु सबै ठाउँमा यो स्याङ्जा जिल्ला मात्रै नभइकन अरू जिल्ला प्रदेश सँगसँग पनि हाम्रा गुरु जानुभएको छ। उहाँको प्रवचनबाट यति सन्तुष्ट हुनुहुन्छ, यहाँको प्रवचन अति राम्रो छ। मलाई निवेदन गरिराख्नु भएको थियो, कार्यमा कार्यव्यस्तताका कारण पनि मैले जान सकिनँ। आज आफ्नै ठाउँमा आफ्नै वडामा गुरु पाएको छु, म अति नै गर्वान्वित छु। यहाँहरूप्रति, यहाँहरू गुरु परिवारप्रति हार्दिक कृतज्ञता पनि मैले व्यक्त गर्दै यहाँ समाजमा आइपर्ने समस्याहरू पक्कै पनि समस्या हल गर्ने म प्रतिबद्धताका साथ यो 7 दिनसम्म यहाँहरू भक्तजन सबै सबैको पुण्य होस्, सबै सबैको शान्ति होस्, सबै सबैलाई यो उसबाट यो जुन पुरुषोत्तम महात्माको यो जुन छ महत्त्व छ, त्यो महत्त्वबाट यहाँहरूको कान पवित्र होस् र धार्मिक कार्यमा यहाँहरू लागेर आफ्नो धर्म उसमा लाग्नुहुनेछ भन्ने भनाइहरू राख्दै मैले धेरै पनि म बोल्न चाहिनँ, किनभने हाम्रो गुरु हुनुहुन्छ, गुरुको मुखारबिन्द बिन्दुबाट हाम्रो धर्मका कुराहरू सुन्न पर्नेछ। त्यसै कारणले गर्दा यहाँहरू सम्पूर्ण प्रति हार्दिक नमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार, नमो नारायण।
आशीर्वाद ममाङ्गछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भोलिनारायण भगवानको, श्याम सुन्दर भगवानको, आनन्द कंद भगवानको, लक्ष्मीनारायण भगवानको, पुरुष परमात्माको। नाम गरेको क्षेत्रमा शौनकादि 88 नाम गरेका ऋषिहरूले खेलेको कुरा हो कि सबै ऋषिहरू अत्यन्तै आनन्द तरिकाले शौनकादि 88 नाम गरेका ऋषिहरूले बडो दिव्यताका साथमा मेरो परमात्मा 1000 वर्षसम्म अत्यन्तै आनन्द तरिकाले 1000 वर्षभन्दा पछाडि शान्ति हुने यस्तो प्रकारको एक सुरु गर्दै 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 गइरहनु भएको मेरो भगवान जब जन्म भएर आइसकेपछि हामी यो मर्त्यमण्डलमा बसन्जेलसम्म भगवानको राम्रो तरिकाले कर्म गर्नुपर्ने भनेर शौनकादि 88 नाम गरेका ऋषिहरूले 1000 वर्षपछि साङ्ख्यता हुने बडो दिव्यताका साथमा यो सारा सम्पूर्ण विश्वलाई शान्त पार्नको निमित्तमा यज्ञ गर्दै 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 गइरहेको अवस्थामा त्यही अवस्थामा लो त मेरो परमात्मा अत्यन्तै आनन्द तरिकाले दीर्घ लामो दीर्घ भनेको मेरो भगवान लौ त मेरो परमात्मा समयमा मेरो परमात्मा ब्रह्म मुहूर्त समयमा उठेर बडो दिव्यताका साथमा त्रिशूलले यसरी कर्म गर्नु भइसके। प्रतकालीन भनेको आमा ब्रह्ममुहूर्त समय भनेको जान्नु भएको छ। ब्रह्ममुहूर्त समय भनेको सूर्य भगवान उदाउनुभन्दा एक घन्टा अगाडिको समयलाई ब्रह्ममुहूर्त समय भनिन्छ। बुझ्यो नि? सूर्य उदाउनुभन्दा अग्रपङ्क्तिमा उठेर त्रिशूल लगायतका सारा सम्पूर्ण नदी लगायतका सारा सम्पूर्ण कुवारमा गएर स्नान गरेर मेरो भगवान जीवन र जगतमा हामी जन्म भएर आइसकेपछि यो संसारबाट बिदा भएर जानुभन्दा पहिला राम्रो राम्रो प्रकारका सारा कर्म गर्नुपर्ने कुरा हुन्छ र भगवानले बडो दिव्यताका साथमा ब्रह्ममुहूर्त समयमा उठिसकेपछि अनि बडो दिव्यताका साथमा स्नान गरिसकेपछि पूर्वपट्टि फर्केर भास्कराय विद्महे मातेजाय धीमहि तन्नो सूर्य प्रचोदयात्। ओम घृणे सूर्याय नमः भनेर त्रिषि सन्तले बडो दिव्यताका साथमा भगवान सूर्यलाई यो जगतको साक्षी गर्ने, यसरी भगवान अन्धकारबाट हटाएर उज्यालो प्रकाश नै देखाइदिने सूर्यनारायण भगवान हाम्रो उद्धार गरी बक्सिनु भन्ने तरिकाले सदा सर्वदा कर्म गर्दै गर्दै गइरहेको अवस्थामा मेरो परमात्मा नित्यक्रिया सकेर प्रतिदिन 5-5 घन्टा अत्यन्तै आनन्द तरिकाले यज्ञ गर्दै गर्दै गइरहेको अवस्थामा लौ त मेरो परमात्मा सारा सम्पूर्ण शक्ति भनेको के हो? तिनवटा प्रकारका दुःख, आदि दैविक, आदि भौतिक र अत्यन्तै आनन्द गरेर लौ त मेरो परमात्मा सारा निवेदन गर्नको निमित्तमा आध्यात्मिक लौ त मेरो परमात्मा यस्ता तिनवटा प्रकारका दुःखहरूको सारा चर्चा गर्दै गर्दै गइरहेको अवस्थामा त्यही बेलामा सुतजी पाल्नुभयो। सुतजी पाल्नुभयो। शौनकादि 88 नाम गरेका ऋषिहरूको सामुमा को आउनुभयो त भन्दा सुतजी पाल्नुभयो। सुतजी आइसकेपछि हामीले पनि के हो त भन्दा अतिथि, अतिथि भन्ने के हो आमा थाहा छ? अतिथि भनेको कुनै बार र तिथि र नक्षत्र नमिलाइकन आएकोलाई अतिथि भनिन्छ भनिँदैन। त्यस्तै तरिकाले अतिथि पाल्नुभयो। आज गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमो नमः। भगवान हामीले यस्तो राम्रो तरिकाले 1000 वर्षसम्म बडो दिव्यताका साथ राम्रो तरिकाले के लगाउँदै लगाउँदै गइरहेका भगवान आज हाम्रो भाग्यको उदयको प्रभावले गर्दा मेरो परमात्मा किन भन्दा यज्ञ गर्दै गरेको अवस्थामा हामीले आँट्ने कुरा हुने भगवानले त्यस्तै तरिकाले शौनकादि 88 नाम गरेका ऋषिहरूले पनि के निवेदन गर्नुभयो त भन्दा परमात्मा आज हामी अल्पज्ञ छौँ, हामीले केही पनि जानेका छैनौँ, हामी कतिखेर के गर्ने कसो गर्ने सारा सम्पूर्ण हजुर अत्यन्तै आनन्द तरिकाले बडो दिव्यताका साथमा राम्रो तरिकाले सारा सम्पूर्ण प्रकाण्ड विद्वान हुनुहुन्छ। यस लोकमा कसरी जिउने, संसारबाट बिदा भएर गइसके कस्तो मार्गमा प्रवेश गर्न पाइन्छ लगायतका सारा सम्पूर्ण कर्म सुन्दै सुन्दै गयो मेरो भगवान। यो पुरुषोत्तम नाम महिनाको बडो दिव्यताका साथमा पुरुषोत्तम महात्म्यका कथाहरू राम्रो तरिकाले सुनाइ बक्सिनु भनेर शौनकादि 88 नाम गरेका ऋषिहरूले सुतजीसँग आज्ञा गर्नुभयो। बोले श्याम सुन्दर भगवानको हे मेरो परमात्मा मोक्ष दिइबक्स्यो, मोक्ष मार्गमा जानको निमित्तमा यस्तो प्रकारको निवेदनमा मेरो भगवान यसै सन्दर्भमा भगवानले के निवेदन गर्नुभयो त भन्दा सुतजीले शौनकादि 88 नाम गरेका ऋषिहरूलाई के निवेदन गर्नुभयो त भन्दा पहिलो नम्बरमा त के हो त भन्दा यो पुरुषोत्तम मास भनेको के हो त बुझ्नुपर्छ। हेर्नुहोस्, पुरुषोत्तम भगवान भनिन्छ भनिँदैन, जस्तै कि अधिक मास भनिन्छ नि हामीले, मलमास भनिन्छ भनिँदैन है। हाम्रो जस्तो गाउँठाउँमा के छ त भन्दा लौ मलमास भयो, अब केही पूजा गर्न पनि हुँदैन भन्ने कुरा एउटा एक खालको छै छैन समाजमा। हामीले के हो त भन्दा गर्न नहुने भनेको कुरा के हो त भन्दा नयाँ कार्यको शुभारम्भ गर्न मिल्दैन। हेर्नुहोस्, घर गृह प्रवेश गर्नु भएन, घर बनाउनु भएन, छोराको विवाह गर्नु भएन, छोराको व्रतबन्ध गर्नु भएन लगायतका सारा सम्पूर्ण अरू कुनै पनि कर्महरू गर्नु भएन। आफूले नित्य कर्म सारा सम्पूर्ण गर्ने कर्महरू गर्न, जस्तै बिहानको समयमा उठ्नुभयो, जलबत्ती भगवानको निमित्तमा फुलहरू अर्पण गर्नको लागि केही समस्या कुरा भएन है त। अनि भगवान पुरुषोत्तम भगवान भन्नु नै लौ त मेरो परमात्मा भगवान विष्णुमा राम्रो सम्पूर्ण निवेदन जाँदै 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 हुँदै हुँदै गइसकेपछि मेरो परमात्मा पति परो मेरो भगवान। अनि विष्णु भगवानले पनि जब श्रीकृष्ण भगवानलाई आज्ञा दिइसकेपछि मेरो परमात्मा अब के गर्ने कसो गर्ने हजुरको हातमा छ भनिसकेपछि मेरो आपत्ति पर्यो, विपत्ति पर्यो, मेरो भगवान मैले कसो गरौँ के गरौँ भनिसकेपछि ल अनि भगवान कृष्णले के निवेदन गर्नुभयो त भन्दा तिमी कति बेर चिन्ता नमान्नु, आजकै दिनबाट आजकै उपरान्तबाट तिमीलाई के हो त भन्दा जुन अधिक मास मात्रै होइन कि मलमास मात्रै होइन कि पुरुषोत्तम मास भनेर जब पुरुषोत्तम मेरै नाउँबाट तिम्रो यो लोकमा सबै ठाउँ ठाउँमा पूजित होस् भन्ने तरिकाले भगवान कृष्णले वरदान दिएको कारणले गर्दा यो महिनालाई पुरुषोत्तम मास महिना भनिएको हो। कुरा बुझ्यो बुझिएन? भगवान कृष्ण भगवानले यसरी वरदान दिइसकेपछि आज त्यसै कारणले गर्दा लौ त मेरो परमात्मा जसले अब यो अनि सुतले शौनकादि 28 नाम गरेका ऋषिलाई के निवेदन गर्नुभएको छ भन्दा जसले जब आपत्ति परेको अवस्थामा भगवानलाई सम्झिन्छ भने आमा बाबा यही बेलामा भगवान कृष्णले के निवेदन गर्नुभएको छ भन्दाखेरि र अधिक मास जब पहिलासम्म जब भगवानको जब आशीर्वाद नपाउन्जेलसम्म त जब उसलाई के हो त भन्दा मलमास, कसैले क्षयमास, कसैले कालो मास भनिन्थ्यो भनिन्थेन, मलमास भनिन्थ्यो भनिन्थ्यो भनिन्थेन। त्यस्तै तरिकाले जब भगवानले जब वरदान दिनुभयो, कृष्ण भगवानले जब वरदान दिनुभयो, हे मेरो परमात्मा आजका उपरान्त तिमी के हो त भन्दा हरेक 3-3 वर्षमा हुन्छ हुँदैन, लौ त मेरो परमात्मा आजका उपरान्तबाट तिमी पुरुषोत्तम मेरै नाउँबाट जसले आनन्द तरिकाले तिमीलाई पूजा गर्छ, जसले अत्यन्त आनन्द तरिकाले महलपुवा बनाएर अर्पण गर्दछ, तिल अर्पण गर्दछ भने यस लोकको पनि उद्धार र परलोकको पनि उद्धार भएर धर्म प्राप्त मिल्छ, कर्म प्राप्त मिल्छ, मोक्ष प्राप्त मिल्दछ भनेर भगवान कृष्ण भगवानले वरदान दिइसकेपछि अनि विष्णु भगवानले पनि बडो दिव्यताका साथमा अनि जब पुरुषोत्तमले पनि अत्यन्त आनन्द तरिकाले अहो आज भगवान कृष्णको दर्शन पाइयो भनेर भगवान जय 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 जयकार मनाउँदै कृष्ण भगवानलाई साष्टाङ्ग प्रणाम गरे। हरे हे कृष्ण तिमीले दर्शन दियौ र पो कुञ्चालो हुन्थ्यो नत्र।
हरे कृष्ण तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र। हे कृष्ण तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र। हे कृष्ण तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र। हे कृष्ण तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र। तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र। हरे तिमीले दर्शन दियौ र पो के त हुन्थ्यो नत्र।
श्री कृष्णचन्द्र परमात्माको कृष्ण भगवानले बडो दिव्यताका साथमा के निवेदन गर्नुभयो।
जय हो।
वृक्षहरूबाट कहिले सर्पहरूबाट कहिले नाना प्रकारका दुःख हुन्छ हुँदैन। यस्तो प्रकारमा जति आपत्ति परेको अवस्थामा पनि भगवानलाई कहिले नभुल्नु, सुखको बेलामा पनि रामलाई नभुल्नु, दुःखको बेलामा पनि रामलाई नभुल्नु। आज भगवानले बडो दिव्यताका साथमा तीनटा प्रकारका दुःखहरू नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनकादि 28 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा बताउँदै बताउँदै जानुभयो। यसै कारणले गर्दा अब बाँकीका अंशहरू भोलिका समय मैले बताउनेछु र सुतले शौनकादि 28 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा राम्रो तरिकाले जब दुःख पर्दै गर्दै जाँदै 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 गरेको अवस्थाको महिनालाई पनि भगवान विष्णुको सान्निध्यमा गएको, भगवान विष्णुको सान्निध्यमा कृष्ण भगवानको सान्निध्यमा गएर कृष्ण भगवानले मेरै नाउँबाट तिम्रो पुरुषोत्तम नामबाट व्याख्या भएर सारा लोकमा राम्रो तरिकाले पूजित भयो भन्ने तरिकाले भगवानले वरदान दिनुभयो भन्ने सम्मको कथा यसै अध्यायबाट बोलिए। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको।
जय जय।
ल आदरणीय भक्त महानुभावहरू, आजको लागि म सानो एक अंश कथा वाचन गरेँ, अरू धेरै बाँकी अंशहरू भोलिको समयमा झाँकीसहितको कथामा बग्नेछौँ। यो निवेदन गर्दै मेरो हातमा दानदाताको नाम परेको छ कृष्ण गोपाल अर्यालज्यू, भिरकोट 7बाट बलमाट हो, बलमाटबाट 1110 दान स्वरूप दान दिनुभएको छ। उच्च सम्मानको लागि एक मञ्चमा पालिदिनु होला। कृष्ण गोपाल अर्याजु एक मञ्चमा पालिदिनु होला सम्मानको लागि।
बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने। हरे बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, बाटो यस्तै छ नि स्वर्गमा जाने हो भने, स्वर्गमा जाने हो भने, हो भने तातिएर छोरिन, तातिएर छोरिन। हरे समुद्र पुरिन तातिएर छोरिन, तातिएर छोरिन, समुद्र पुरिन तातिएर छोरिन, तातिएर छोरिन, समुद्र पुरिन तातिएर छोरिन, तातिएर छोरिन,
आनन्द कन्द भगवानको वैकुण्ठ लोकधामको हरि हजुरले गरेको धर्म छोरा नाति हुने भो